हजुर, मेरो नाम कृष्ण शर्मा, म सिन्कोना प्लान्टेसनको एक श्रमिक हुँ होइन। यहाँ अब लगभग 10 सालदेखिको काम गर्दै आइरहेको छु। हजुर, अब हामी जुन श्रमिक छौँ, श्रमिकले हामीले निरन्तरता होइन राम्ररी नै काम गर्दै गइरहेको छौँ। जुन अब सालमा 9 महिना होइन रबर जुन होइन त्यसको प्रोडक्सन हुन्छ, 3 महिना 3-4 महिना ग्याप हुन्छ। जब पत्ता झर्न थाल्छ तब ग्याप हुन्छ। त्यस समय हामीले रबरलाई फर्टिलाइजरहरू दिएर, यसलाई मेडिसिनहरू दिएर हामी अहिले पनि यही काम गरिरहेको छौँ। अहिले अब हामी रेन गार्डनिङको काम गरिरहेको छौँ। जब बर्सातको टाइममा त्यो ल्याटेक्समा पानी नपसोस् भनेर अहिले काम हामी गर्दै आइरहेको छौँ। काम त अब हामी लेबर श्रमिकले त एकदमै राम्रोसँगले गरेर आइरहेको छौँ। तर अब जुन अहिले यो 21st century 21औँ शताब्दीमा जुन अहिले हाम्रो रोज छ, दैनिक रोज छ, त्यसले हामीलाई एकदमै घर चलाउनु एकदमै साह्रो पर्छ। किनकि नानीहरू पढ्छ अहिले अब होइन, बिहा मरौ सबै यसले टार्नुपर्छ, बिमारी हुन्छौँ। तर एकदमै अहिले हाम्रो 300 रुपियाँ हाजिरा जुन छ त्यसले हामीलाई एकदमै नै पुग्दैन। त्यही भएर अब यहाँको श्रमिकको अवस्था अलिक कठिन नै, अलिक जीर्णपूर्वक नै छ भन्नु भन्दा अत्युक्ति नहोला।
अनि यसै गरी अहिले फेरि बगानमा हाम्रो मैले सुन्नुमा आएको ओभरहरू पनि लाग्न बन्द भएको छ भन्ने, त्यसबारे तपाईँ के भन्नुहुन्छ?
हजुर, अहिले फिलहालमा ओभरहरू लाउनु बन्द गरेको छ। तर ओभर अब कस्तो हुन्छ भने अब हामीले ओभर टाइम काम गर्छौँ। इक्जाम्पल हामीले सन्डे पनि रबर कटिङ हुन्छ सिजनमा, त्यो ओभर हामीले यदि पाएनौँ भने अन्त हामी कोही बेला दुख बिमार हुन्छौँ होइन, हाम्रोमा छुट्टी पनि हुँदैन, त्यति बेला हामी एब्सेन्ट हुन्छौँ। त्यसै त 300 रुपियाँ हाजिरामा हामी लगभग 7,000 रुपियाँ महिनाको उसमा होइन मासिक वेतनमा काम गरिरहेको छौँ। तब हामीले ओभर पनि लाउनु पाएन भने त हामीलाई हाम्रो अवस्था त एकदम जीर्ण भएर जान्छ, हामीलाई एकदमै असुविधा हुन्छ। र यो त अब हामीलाई दिनुपर्ने हो ओभर त। हामीले मतलब बाहिरबाट उयो गरेको होइनौँ, हामीले काम गरेर हामीले जुन ओभर पाउँछौँ। अब यहाँ ओभर मतलब अरू डिपार्टमेन्टमा त ओभरको मतलब ओटी ओभर टाइम पैसा पाउँछ, तर हाम्रोमा चाहिँ यहाँनिर हाजिरा नै पाउने होइन। अब अहिलेसम्म चलिआइरहेको जुन नियम छ, तर त्यो नियम नै अहिले अब बन्द भएकोले गर्दा हामीलाई एकदमै अलिक कठिनै साह्रै परिरहेको छ होइन। अब यो 7,000ले अब त्यसमा पनि काटिँदा 2-3 दिन हामी एब्सेन्ट, 3-4 दिन एब्सेन्ट भयो भने त हामीलाई साह्रो परेर जान्छ हाम्रो घर गुजारा चलाउनु हाम्रो होइन। अब त्यही हो, सबैको बालबच्चा हुन्छ, सबैको परिवार हुन्छ। अब कसैको बुढाबुढी घरमा आमा बाबा बिमारी हुनुहुन्छ, अब होइन मेडिकल अब हामीलाई साह्रो छ। अब अहिले बगानबाट पनि हामीलाई त्यस्तो कुनै फेसिलिटी छैन मेडिकलको। पहिला पहिला त बरु कतिवटा कुराहरू थियो, त्यही भएर एकदमै हामीलाई साह्रो परिरहेको छ। यो चाहिँ अब खोलिदिए हामीलाई धेरै नै राम्रो हुने थियो ओभरहरू। त्यो हामीले गरेको त हो, हामीले गरेको जो रोजै भनौँ न, अब हामी ओभर टाइम गर्छौँ सन्डे कुनै अब काम आउँछ होइन, अब पार्ट टाइम गर्नुपर्छ, ओभर टाइम गर्नुपर्छ, त्यसको हामीलाई ओभर दिन्थ्यो। त्यो अहिले बन्द भएकोले गर्दा हामीलाई असुविधा भइरहेको छ धेरै।
त्यो त रबरमा त अब हामीले त सन्डे, तपाईँहरूले त अब सन्डे काम गर्नैपर्छ होइन, सन्डे गर्छ। अनि जो मिसिनमा बस्नुहुन्छ उहाँहरूले सन्डेको बदली मन्डे त्यसरी गर्छ है।
मन्डे
र उहाँहरूको त अब त्यो त उहाँहरूले गरेको काम हो नि त होइन, काम गरेको पछि त उहाँहरूलाई त अब ओभर त दिनु पऱ्यो नि त।
हजुर हजुर हजुर
अनि त्यो नदिँदाखेरि चाहिँ अब कति मुस्किलहरू भइरहेको छ है।
हजुर।
अनि र त मैले भन्नुपर्दाखेरि चाहिँ अब तपाईँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ यो सोसियल मिडिया थ्रु, अब के तपाईँको गुनासो छ?
गुनासो त अब मैले पहिला नै भनिहालेँ होइन, यो चाहिँ हामीलाई खोलिदिनुपर्छ। अब इक्जाम्पल त्यो अहिले होइन बहिनीले बताइहाल्नुभयो, जुन छ सन्डे जुन बिहान आएर प्रोसेसिङमा आएर जुन रबर म्याट बनाएर जान्छ उनीहरू मन्डे आउँदैनन्। अब सन्डे नै हो होइन, अब मन्डे ओटी नै लाउनु नपाएपछि त्यो मिल्ने कुरा आएन। फेरि अब भएन, अब प्रोसेसिङमा होइन, अब जस्तै इक्जाम्पल म प्रोसेसिङमा गर्छु, प्रोसेसिङमा हामी सन्डे गर्छौँ। अब सन्डे हामीले प्रोसेसिङमा गएर ओभरै लाउनु पाएन भने त्यसको के फाइदा भयो? त्यो हामी त होइन गएर आफ्नो काम गर्छौँ। अन्त यो चाहिँ अब व्यवस्थापक होइन महोदयले पनि अब यसलाई चाहिँ अब हामी श्रमिकबाट एउटा होइन बिन्ती रिक्वेस्ट छ, यसलाई चाहिँ अब खोलिदिनुपर्छ। खोल्यो भने सम्पूर्ण अब प्रायः हाम्रो यहाँनिर गरिबी रेखा मुनि नै अब भनौँ 7,000 अहिलेको उयसमा 7,000 साधारण एउटा कम्पनीमा काम गर्ने 10-15 हजार रुपियाँ सेलेरी पाउँछ। यो त अब हाम्रो एकदमै भएन, एकदम निम्न स्तरीय भनौँ। अब यो अहिले 100 दिने रोजगारको भन्दा पनि अब हाम्रो उयो भइरहेको छ। त्यसै कारण मेरो सम्पूर्ण अब व्यवस्थापक महोदय, अब हाम्रो युनियन होइन पार्टीका जति युनियनहरू छन्, रुलिङ गभर्मेन्ट होस् अपोजिसनमा होस्, उहाँहरूले पनि यसको चाहिँ अब होइन अलिकति प्रस्ताव राखेर यो चाहिँ खुलाइदिए धेरै राम्रो हुने थियो।